लालुपाते पनि कति यता तर काट्नु भएको छैन रहेछ। त्यो दाइहरूको सक्नु भएछ हौ यहाँ त सबै धान पाकेर मेरै भागमा पर्छ। ढलेको गरा पनि काटी फेरि लाग्यो काट्नु, हात त काटी रेकर्डै रह्यो। ल म पनि बोकिरहेको एक दुईटा काम एक दिनमा। सुँगुरे के गर्दैछस् एक्लै? सानो दुई दुईजना गइसक्यो ल हौ, त कहिले ठुलो हुने? त्यहाँ हग्नु छोडेर यहाँ हगेर तँलाई के भएको त? एक्लै भएपछि त खन्नु छोडिस्?
सुत्न जान दिँदो रहेछ सासूलाई, खाटमा लिएर राखिदिएर नाचेको नाच्दै बत्ती बालेको छ, नाचेको नाचे। अनि आफ्नो पनि सिकुवा छैन रहेछ, बिहान उठ्नु त जनकामा गएको त झन्डै मारिन्। हिजोको राग मार्नु पर्यो फुपू ल्याउनु भनेर गएको त यो सिकुवा र तरी।
ओके फाइनल्ली म चाहिँ जाँदैछु त्यो पाहाडको ठुलो खेत। लास्ट टाइम के अरे धान रोप्ने बेलामा म धान रोप्नु गएको थिएँ नि त्यो पाहाडको खेत, त्यहीँ क्या अब धान काट्ने बेला आयो। अस्ति भर्खर रोपे जस्तो लाग्छ, कति छिटो क्या। हाम्रो गेट फेरि यस्ता छन्। ओके गेट यो लालुपाते पनि कति यता रोपिदिनु भएको थियो नि, कुनै कुनै मात्र जायो क्या। यो पहेँलो फुल पनि स्टिल यतातिर छ क्या नजागेकोहरू, तर यतिले नै मजाले ढाकिरहेछ यहाँनिर। यो चाहिँ हो हाम्रो डाँडा बारी भन्छौँ कि, एक दुई गरा अनि यता यहाँदेखि यहाँसम्म हो क्या। पहिला यहाँ हामी यो डाँडाबारीमा कति धेरै लङ जम्प खेल्थ्यौँ क्या, थलामारी भन्थ्यौँ, लङ जम्प कति खेल्थ्यौँ कति खेल्थ्यौँ। अहिले त यस्तो हेर्दा खुट्टै भाँचिन्छ जस्तो लाग्छ त्यो माटोमा उफ्रिँदाखेरि। आयो सफा सुनसान, सबैजना काममै हुन्छ के अरे खेत खेत। यो के अरे धान चाहिँ अस्ति काटेर सकिसकिन्थ्यो कि, अहिले त छिट्ने बेला भइसकेको हुन्थ्यो। अस्ति तिहारपछि त फेरि कति लामो पानी पऱ्यो नि त है, एक हप्ता जति नै। कता हिँडेस्? अनि पानी पऱ्यो नि त, अनि त्यही भएर पनि कसैले काट्ने भएन क्या। अब अफकोर्स पानी पर्दा कसले काट्छ र होइन, सबैजना त कुहिन्छ नि त। अब यो काटेपछि पनि 2-3 दिन सुकाउनु पर्छ के अरे त्यत्तिकै त्यो आलीमा, अनि त्यसपछि मात्र झाट्ने हो नि त। त्यही हो। एनिवे म बाटोमा अलिअलि अस्ति म रोप्नु जाँदाखेरि बाटो बाटोमा रोप्दै गरेको भिडियो खिच्दै खिच्दै गएको थिएँ नि, त्यस्तै त्यस्तै खिच्दै जान्छु ल। तर सबैजनाले काट्नु थाल्नु भएको छ छैन त्यो चाहिँ थाहा छैन, त्यही पनि होइन कसैले काटिसक्नु भयो होला, कसैले काट्दै हुन्छ। म अस्ति रोप्नु जाँदा यता पनि रोप्दै हुनुहुन्थ्यो नि, पाकेर पहेँलै भइसकेको छ यहाँको पनि धान, तर काट्नु भएको छैन रहेछ। अनि यो धान चाहिँ नि काठमाडौँतिर त्यो एक एकवटा रोप्छ नि, त्यो खाले धान हो क्या। यो चाहिँ एउटा रोप्यो भरे त्यो के भन्नु, एउटा रोप्यो। यतातिर हाम्रोतिर चाहिँ 5-6 वटा नै रोपिन्छ नि त होइन, छुप छुप छुप। अनि उता काठमाडौँतिरको त्यो बिउ चाहिँ एउटा रोप्यो, पछि गाँजिएर आउँदो रहेछ क्या, लाइक के भन्नु त्यस्तो भएर जे भए नि आउँदो रहेछ नि। ट्राई गर्नुभएको थियो क्या यो साल चाहिँ हाम्रो त्यहाँ तिपाहरूले पनि ट्राई गर्नुभएको थियो, अनि यहाँनिरको अङ्कल काकीहरूले पनि ट्राई गर्नुभएको थियो, राम्रो भएको रहेछ। अब नेक्स्ट इयर चाहिँ त्यही रोप्ने होला भन्दै हुन्थ्यो। अनि यो तलको धान पाकिरहेको खेत चाहिँ हाम्रो काली माटो भन्छौँ होइन, यहाँ पनि सबै पाकिसकेछ। यहाँ चाहिँ सन्तोष दाइहरूले गर्नुहुन्छ नि त यो खेतहरू रोप्ने। कहिले काट्नुहुन्छ यहाँ चाहिँ लास्ट होला यहाँ काट्ने, किनभने लास्टमै रोप्नु भएको थियो नि त यहाँनिर काली माटे चाहिँ। सो त्यो दाइहरूको खेतको धानहरू काटिसक्नुहुन्छ अनि त्यसपछि मात्र होला यहाँको चाहिँ। अनि त्यही हो, यहाँ त काटिसक्नु भएछ। डोरे अङ्कलले रोप्नुहुन्छ के अरे यताको। यसपालि त अस्तिको पानीले सबै धान लडाएको छ, काट्नु कम्ता गाह्रो हुँदैन। पर खेत तिपाहरूको खेत पनि काटेर आधी बनाइसक्नु होला। म चाहिँ भर्खर जाँदैछु। तर मलाई खेतलाई त भन्नु आउँदैन कि I'm just यतिकै गोइङ गरेँ क्या। डोरे अङ्कलको घर। अस्ति म यहीँ निबुवा लिन आएको थिएँ क्या, म र रोजमेन। अस्ति नै यहाँनिर पनि रोप्दै हुनुहुन्थ्यो, म उता रोप्नु जाँदा ए काटेर पनि यस्तो पो बनाइसक्नु भएछ हौ यहाँ त। ल काटिसक्नु भएछ यहाँ। हिँड्दाखेरि यस्तो छ, गम्बुट लाएर घाममा त गम्बुट लगाएको रिग्रेटै होला जस्तो छ। यस्तो तातिन्छ नि त फेरि मलाई तातेको मनै पर्दैन जस्तो। सन्तोष दाइहरूको विकास पातेप्पा यहाँ गएको कसको हो कि मलाई मजाले चाहिँ थाहा छैन, तर जे हो नि यहाँ सबै पाकेर सबै धान पाकेर पहेलपुर पहेलपुर खतरा हो धान। आमा कालो दाल पनि सबै पाकिसकेछ हौ। मैले साँच्चै अस्ति नै धान रोप्नु आउँदाखेरि मैले मास पनि रोपेको थिएँ नि तिमीहरूको, हेरौँ है त्यो चाहिँ कस्तो भएछ। पहेलपुर लु खोला आइपुग्यो, खोला उता चाहिँ चिप्पाहरूको को छिटो काटिसक्नु भएछ। आमामामा सो फास्ट आयो। हेर्नु हेर्नु काटेर सकाइसक्नु भएछ त हौ भन। ल कति चाँडो उधो भएर काट्दै काट्दै लानु भएको रहेछ। खेताला पनि टन्नै हुन्छ के अरे नि त। दिउ र जाँड भिजाउने तरिका, नेचुरल फ्रिज लोल। मल त आमामामा डङ्गु। पछि घरदेखि यहाँ मल बोक्नु नपरोस् भनेर तिनीहरूले चाहिँ गाईबस्तुहरू यतै बाँध्नुहुन्छ कि आधी जति चाहिँ, अनि आधी सरो चाहिँ उतै घरमा हुन्छन्।
मामा मेरो धान यस्तो भन्छ, यो टिङटिङमा चाहिँ किन नबसेको? मलाई कति याद आउँछ फुपूको, यो टिङटिङमा चाहिँ किन नबसेको?
भेट्न भएछ त सकियो त।
हो कि होइन कि कसरी बिग्रिदिन्छ त होइन?
तर अब बाँचेको जस्तो हुँदैन होला नि त।
अनि अब अर्कै संसार बाटो खान पाउने नमिठो बाटी यो खानुपर्ने।
अहिले त भनेको
तल फुपै राख्नु कि ढिलो
ढिलो आउने मान्छे साह्रै लकी हुँदो रहेछ यार। चिसो खानु जानु परिहाल्यो आउने बित्तिकै।
आशा तँलाई पनि ठुलो खेतमा धान काट्नु जुरेकै रहेछ है, जुरेको रहेछ।
चिसो आउँछ भने जोरेको रहेछ बाबा। अनि कसले खाएर यस्तो भएको, यति भएको?
तपाईँको पार्टनर कताको?
दादा अघि झर्नु भएको थियो नि त।
तपाईँको पार्टनर बिना त म त्यो ऊ छोडेको।
दादा क्या बस्नु न।
हुन्छ हुन्छ, बस्नु न, बस्नु बस्नु।
दाइ
होइन त्यो कताको ब्रेकवाला?
दादालाई मेरोमै थियो नि।
ब्रेकवाला आइसक्यो त हौ।
यो धान यसरी सुतेको गरेर चाहिँ नि म मेरै भागमा पर्दो रहेछ होइन।
फुपूले भनेर यस्तो सुतेर छ नि।
तर यो लड्नु चाहिँ लडेको, तर एकतिर लडेको भएर सजिलै नि।
अँ सजिलो नि। नाना भनेर
म त यति चाहिँ किन त हौ?
साथीहरूलाई त नि एउटा छोएर मात्रै खार्दा हुन्छ नि।
खडेन्द्र दाइले धेर खेताला खोजेको। यो जाने बित्तिकै सक्यो, अनि यो खेर गइने बित्तिकै त खाजा खाने बेला सक्यो।
सक्यो घर गएर सुत्यो होइन अङ्कल?
हजुर।
घर गएर भात खाएर सुत्यो है,
अब त्यहाँको दुईटोली निस्किँदा यहाँ माथि पसिहाल्छ, माथि यहाँ रोड
सक्यो। अब हामीले सक्ने बेला यहाँ
ओ माथि अनि सकियो।
धान काटेको हुन्छ नि यहीँ आउनुपर्छ होला हौ।
त्यो अस्ति
पहिला हामी किसान दाइसँग यहाँ आएको याद छ कि मलाई?
3 बजी सकिने रहेछ।
अनि मिलेर गएको थियौँ थुक्पा किन्नु।
होइन, मेलो त अलिक बेलैमा सकेको राम्रो।
थोपारो चाउचाउ हुने पिकनिक हुन्थ्यो हामी त्यतिखेर यता दुईवटा चाउचाउ भने अनि दुईवटा चाउचाउ हुने पिकनिक होइन, पिकनिक चाहिँ घर मुनितिर बारीमा अनि साग लग्थ्यौँ, अनि साग लग्यो अनि के अरे चाउचाउमा हाल्यो खायो पिकनिक क्या।
अँ बेलामा, तर बेला होइन केमा सकिन्छ, 4 बजीभित्र सकिन्छ। तर खाजा खाँदाखेरि पो 2-3 घन्टा बसिन्छ।
तर रमाइलो हुन्थ्यो
कि खोला जाऊँ हौ?
केटाहरूलाई भरे
खोला जाँदा रमाइलो हुन्थ्यो, तर बोक्नु भर्खरै झन्डा
खोला होइन, मैले अस्ति एउटा देखिरहेको थिएँ कि मोमो बनाएर खायो क्या, जस्तो मोमो मात्र खाने।
यता पनि माथिमा बस्नु है, यता पनि माथिमा बस्ने एकजनाको रहेछ।
जामा त्यही भनेको के
ए यस्तो
कोही जाँड पकाउँछ अरे मम्मीले यसरी पकाउनु भएको अरे।
अँ धेरै कति भएर अरे यताले पनि भनिहाल्छ।
अहिले त हो तिहारमा जान्छ। म थाहा छैन
कोदोलाई चाहिँ तिमीहरूले लडाउनु पर्ने, तिमीहरू लडेको हुन्छ हुन्छ अहिले नै। तर धानको पनि त पकाइन्छ नि चामल त होइन।
कम हकाउँदैन माथि फेरि म माथि फेरि कम हकाउँदिनँ।
त्यस्तै उयोको लागि के पकाएको निगाहले हुनुको लागि कस्तो मिठो गनाउँदैछ, म चाख्छु हुनु। यसपालि त फ्याट्टी पाहुनाभन्दा पनि छिटो भयो यो धानको।
राम्रो मान्छे
भयो
नत्र त छोराहरू नि त
पाहुना जाँदाखेरि पाहुनाले पकाएर खाने हो, उसले बुझ्नु पकाएर जान
यसपालि तर छिटै गर्नुपर्ने छ नि त, उँधो पनि जानुपर्ने छ। झन् यो तिहारमा पानी नपरेको भए उहिले सकिन्थ्यो नि, अहिले त छिटेर पनि रातै गरेको हुन्छ।
अझ लाउँदै
ढलेको गरा पनि काटिसकियो ल।
1 घन्टामा सकिन्छ।
ढलेको गरा मजाले पो ढलेको थियो त हौ।
ढलेको बनाऊ।
लु
उनीहरूको राईहरूले फसायो भने त कसरी फसायो भन्छ अरे, तैँले फसाउनु खोज्यो आफै फसिन्छ।
जहिले थुक्पा पकाउने भएर अरे थुक्पा पकाइसक्यो र भन्छु नि म चाहिँ।
मलाई चाहिँ पकायो टोलाले त्यसपालि यस्तो झ्याउ लागेको थिएन। यत्रो त खाँदिनँ होला, के खान्छु पनि
खाइदिन खाइदिन।
राम्रो राम्रो खाइहाल्नुपर्छ।
धेरै
एक घन्टा छिटो के ल
बस्यो होइन घर त बस्नु त हुन्छ
पर पनि छ नि
भैँसी क्यार अनि बाबुहरूलाई बाबु
कति दिन भएको
दाइ र म।
त्यसलाई अब जिम्मा दियो भए त हो। हर्का दाइ छिटो छैन
को तपाईँलाई पनि जागिदिन्छ है त।
को नखाने
नखाने
हुन्छ
बाबालाई
हुन्छ
भाउजू फेरि एक चरण सबै मुख लगाइदिएर आउँछ
खानु चाहिँ लजाइयो भने चाहिँ ज्यान पालिँदैन है, होइन?
हो बाबु, हामीलाई यहाँ लगाइदिनु पहिला यहाँ उ चाहिँ हुन्छ
नखानु हुने
सानो टोपी लाएर
सानो
फुपू अलिकति बनाइदिन्छु।
भ म त भ
यहीँसम्म हामी लगाएर
सानो मेरो यो
भाउजू र ऊ त्यहाँ खानु, भाउजू र भाउजू अनि हामी बाबु ल्या ल्या नफुट्नु भगवान्, भगवान्ले
म
तल तल अन्नले सरको लागि।
साथ दिएर यसुले अब ए ऊ भनेको चाहिँ म त अहिले दिइहाल्छु।
तपाईँलाई
म लिनु होला हुन्छ
खाजासाजा खाइसकेर फेरि लाग्यो काट्नुतिर। अब चाहिँ रोड माथिको काट्ने, रोड मुनि चाहिँ काटेर पनि आठा आठामा सबै धान। ल कति छिटो सकायौँ त हौ हामीले।
ऊ त्यहाँ माथि तपाईँलाई जानेन कि त्यो डुबो होइन धान अलिक अनि एक लर्को हावा आउँदा यतै ढलो फेरि यता आउनु जानेन यिनीहरू त भुमरी पाउँछ यता पनि फर्केको भए त
भिजेमा छ होला।
के यस्तो खालको छ कि यहाँबाट भन्दैन तर साधनालाई हेरिरहेको छ भनेर मैले करायो भने नआउने नि। के भएको उताबाट काट्नु कि है यता
भन्दै थियो हात त काटिपऱ्यो, यसपालि काटेन भनेको त। अनि माकुराको जरो लगाइदिएको, यसले ब्लडलाई निस्किनु दिँदैन।
झरिहाल्नु त यो त बाँकी रह्यो त।
ल धान काटेर कति छिटो सकियो त आज, कति छिटो यसपालि त आमामा रेकर्डै भयो होला यो त। यसपालि त पुरा रेकर्डै रह्यो क्या तिपाहरूको यहाँनिर यो ठुलो खेतमा कहिले यति छिटो काटिसकेको थिएन नि त। अनि जे हो नि काटिसक्यौँ। अनि अब चाहिँ हिँडेको घर, सबैजना घर जाने भन्नुहुँदै थियो नि त खेतालाहरू चाहिँ। भर्दा तिप्पाले के गर तल घुर्यानको अस्ति काट्नु भएको छ नि त, त्यो बिटा लाउनु पर्ने अरे कि। अनि सबैजना छक्क पर्छ। एनिवे अब म चाहिँ घर जान्छु होला, अरू चाहिँ घर जान्छ होला। लु हिँड्नु भएछ सबैजना।
ए भागमान पल्लो डोको ल्याएको
टिप्पा तपाईँलाई कस्तो लाग्यो यसपालि छिटो सकेर?
एकदम राम्रो रमाइलो लाग्यो। एउटा चिताको दुई ठाउँमा काम हुने भागमानमा त्यस्तो पल्लो थियो उता घुता
हो सबैजना हिँडिसक्नु भएछ।
धान सकेर बिटा पनि आइने भयो।
त्यही त
अनि भात खानलाई भाँडा भाँडा सामान तुमान
आज हाम्रो साधना छिटो सकेको रहेछ।
हो, म नआएको भए त कहाँ नि
होइन, आज त छोरी नआएको भए त
सकिँदै सकिँदै थिएन अङ्कल।
बुबा चाहिँ नअघि भेटेको भएर हुन्थेन के त भेट्नुभयो
हिँड्यो है घर। यसपालि तिमीहरू साह्रै छिटो, नत्र प्रायः यतातिरको सबै काट्दै गरेको हुनुहुन्थ्यो, नत्र काटिसकेको हुनुहुन्थ्यो, यतातिर पनि काटिसकेको हुनुहुन्थ्यो। यसपालि सुपर फास्ट हाम्रो तिप्पाहरू त। अब लौरेको भारी खतरा छ। ल घर पनि आइपुग्यौँ। अब फेरि बोकाउने अरे धान, टेन्सन अन्त घरबेटी आमै।
ठुलो
ए कुखुराहरूले पो जुठारा गर्दो रहेछ।
घरमा त कोही थिएन नि त। तिमीमा चाहिँ के को डोको रेडी भइसकेको छ र? कल त आएकै हो कि
कल त आएकै हो
डोको त
अन्त डोको त।
के भन, त्यही त नि।
तयारी अवस्थामा होइन, यस्तो पुग्नुपर्छ भन्नुहुँदै थियो।
उम्केपछि उम्केको उम्के हुन्छ।
तिप्पाले त हामी भाग्छ भनेर कुद्नै भएछ। हामी त छोडेर आएको थियौँ त हौ तिप्पालाई त। डोको तपाईँले फोन गरेर भन्नुभयो तिम्मालाई रेडी बनाउनु।
खाएको नि सियो के
अनि कोमलको झुन्डै हात पिल्छ पठाएर
ओए
कति पुग्यो
के सिलाउनु यसले?
ऊ त्यो हौ बोरा।
ऊ कोदो जस्तो बनायो भने कोदो टिप्नु समेत हुन्छ के, किनभने गर्नु ठिक हो।
ए
यी
3
1 2 3 चाहिँ के कसरी भयो थाहा पाएँ?
थाहा पाएँ।
22 33 कथाले मागो
कथाले मोड चेन्ज गरिहाल्यो।
होइन, मसिना ल्याऊ है, ठुल्ठुलो होइन, कसले मसिना ल्याऊ है।
लु हिँड्यो बिट्टा बोक्नु अरे, कसरी बोक्नु अरे?
म बाँधिदिन्छु भाइ, जानेनौ भने। यता आउनु नाना, यतै आउनु। कहाँ छ पैसा? थिएन होला नि त पैसा। सिम्पल सकिँदैन होला त्यति त्यति नै लानु। यतै लगाउँ होला। दाजु सकिन्छ दाजु। भाउजू
ए भाउजू दा गरेको
भाउजू लौ त्यो भाउजू नबोलेको।
यसो नाना तरिका, तर यो बाटो पो तरिका खालको।
अघि देखिहाल्यो पछाडिबाट अब म चाहिँ दुइटा भन्नु दाइले।
माइती भएको के काम भन्नुपर्छ?
दाइले डोकुले झन् चाहिँ त्यत्रो बोलाएको नि के गर्नु लगाएको होला नि।
यो चाहिँ अर्कै धान त एउटा होइन।
हजुर गाई र पेट लाइटर दिएको छैन।
लाइटर छैन रे, अब ढुङ्गा युग जानुपर्छ।
त्यहाँ बाध्य गर्नु अनि हामी यसरी बोक्नु सक्दैन नि त दाइहरू भएको।
ल धान बोकेर पनि सकायो, कति छिटो त यसपालि त नि काम त नि मेरो भारी है यो चाहिँ।
ए कुला अरे के खाना बनाउनु आँटेको आज।
कति छिटो सकायौँ हामीले काम तेममा।
सुरु दिनमा छिटो छिटै सकिन्छ अरे क्या धान नखोल्दा नाना। रोप्नुपर्ने
माइतीहरूले बोकेर सकिहाल्नुभयो अनि चेलीहरूलाई पनि यति यति छोडिदिनु भएको अरे क्या। ल म पनि बोकिरहेको छु, खाली हात जानु हुँदैन अरे घर, होइन त? 1 2 3 करुणा। एक पुलामा परेको मान्छे लास्टमा त के को दरो एक भारी नै पर्यो नि।
यसमा त एक मुरी नै फलेको होला है झन्डै।
लु गयौँ हामी पनि।
नाना तपाईँको अलि सानो खोकेर कि भारी कस्तो पछाडि पानी मार्नु
राख्नु
यहाँ
हो त भयो काम।
दुईटा काम एक दिनमा, दुईटा काम एउटा खेतालाले। कि त कति लकी त हौ।